सर्वोच्च अदालतमा व्याख्याका निम्ति अनुरोध गरेकै हो। त्यो व्याख्या कसैको उम्मेदवार 6000 उम्मेदवार छन्, एकजना थपिए 6001 हुने हो, जित्ने त उही 165ले नै हो। खररो छ त हिसाब हामीलाई। कुनै उम्मेदवारको विषयमा क्वेसन उठ्यो भने जितेरै आए पनि 5 वर्षसम्ममा त्यो अयोग्यताको तरबार त घाँटीमा झुन्डिरहेकै हुन्छ। सर्वोच्च अदालतले त भोलि फैसला गर्छ नि त योग्यताको विषयमा प्रश्न उठ्यो भने।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
अब यो निर्वाचन आयोगले चाहिँ यो उम्मेदवारी उजुरै नपरी खारेज गरिदियो भनेको, वर्तमान निर्वाचन आयोगले उजुरी नपरी कसैको पनि उम्मेदवारी खारेज गरेको छैन। कसैले गरेको छ भने त्यही आयोगलाई ठिक लाउनको निम्ति यो आयोग पनि लागि पर्छ। तपाईँ सँगसँगै मैले क्लियर गरेँ त्यो कहाँ हो, हामी जान तयार छौँ, हामीले गरेका छैनौँ। हामीले गरेको तिनवटा कुरा अलिकति क्लियर गरौँ यसलाई। एउटा मतदान गर्ने, के अरे यो उम्मेदवारीको दर्ता हुने दिन निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी परेपछि बल्ल उम्मेदवारीको योग्यताको प्रश्न उठ्छ। आज उम्मेदवारी हुन्छ, भोलिपल्ट छानबिन हुन्छ, पर्सिपल्ट उजुर पर्छ। उजुर परिसकेपछि त्यो अन्तिम नामावली प्रकाशित गर्नुभन्दा अगाडि सम्बन्धित मतदान अधिकृत निर्वाचन अधिकृतले नै त्यसको छिनोफानो गर्छ। छिनोफानो गर्दा दुई तिनवटा नतिजा सुनाउँछु म। कुनै निर्वाचन अधिकृतज्यूहरूले जेलमा रहिराखेका मान्छेको उम्मेदवारी खारेज गर्नुभयो, त्यो दलका र त्यसका समर्थकले के भन्नुभयो भने जेलमा पनि त्यति राम्ररी बसिराखेको मान्छेलाई जेलमै बसे नि राम्ररी बसेको हुनाले उम्मेदवारी हुनुपर्छ भन्नु, राम्रो शब्दको प्रयोग भन्नु मैले। कहीँ कालो सूचीमा परेका व्यक्तिको गर्नु र कालो सूची त्यति राता मान्छे पनि कालो सूची त्यो त गर्नै हुँदैन थियो, त्यो पनि भन्नुभयो, ऐनमा लेखिदियो गर्नुभयो। प्रश्न उठिसकेका छन्। आयोगमा एउटा इस्यु आयो, हामीले अघिल्ला नजिरहरूको व्याख्याको आधारमा गरेको। आयोगको एउटै चाहना हो, यो विषयमा मेरा अग्रज आदरणीय पूर्व प्रमुखज्यूहरू आयुक्तज्यूहरू पनि यसमा परिसक्नु भएको छ। मैले योभन्दा पछिका कुनै पनि आयुक्तले यसरी कठघरामा उभिएर यो विषय बोल्नु नपरोस् भन्ने कुराको निदो खोजेको हुनाले विगतमा गरिएका अभ्यास र निर्णयको अनुकूल नहुने गरी व्याख्या आएको हुनाले व्याख्या गरी पाऊँ, अपरेसनल अनसर्टेनिटीको बन्दी भएर आयोग र आयोग अन्तर्गतका निकाय बस्न सक्दैनन् भनेर सर्वोच्च अदालतमा व्याख्याका निम्ति अनुरोध गरेकै हो। त्यो व्याख्या कसैको उम्मेदवार 6000 उम्मेदवार छन्, एकजना थपिए 6001 हुने हो, जित्ने त उही 165ले नै हो। खररो छ त हिसाब हामीलाई, केही हाम्रो कुनै नोक्सान छैन, मात्रै नोक्सान कानुन मानिएन कि मानिएन भन्ने विषयको हो, पद्धतिको पालना भयो कि भएन भन्ने विषयको हो। त्यसकारण हामी यसमा अत्यन्तै ओपन छौँ। आयोगलाई कुनै कसैलाई उम्मेदवारी दिनुहोस् पनि भन्दैन, नदिनुहोस् पनि भन्दैन। अब यसपछि पनि भनिदिउँ, सरहरू नै यहाँ हुनुहुन्छ, यसपछि पनि कुनै उम्मेदवारको विषयमा क्वेसन उठ्यो भने जितेरै आए पनि 5 वर्षसम्ममा त्यो अयोग्यताको तरबार त घाँटीमा झुन्डिरहेकै हुन्छ। सर्वोच्च अदालतले त भोलि फैसला गर्छ नि त योग्यताको विषयमा प्रश्न उठ्यो भने। त्यसकारण उम्मेदवारको अयोग्यताको विषयमा 3 स्टेजमा डिसिजन हुन्छ। एउटा स्टेज पार भइसक्यो, दोस्रो स्टेज अहिले चलिराखेको छ आयोगको डोमिनभित्रको, त्यो भनेको मत परिणाम नभएसम्मको अवधिको लागि हो। मत परिणाम प्राप्त भइसकेपछि पनि कसैलाई कुनै चाहिँ विजेताको पक्षमा अथवा विजेताको सम्बन्धमा पनि उसको योग्यतामा प्रश्न उठ्यो भने तपाईँहरूले उठाउन सक्नुहुन्छ, जो कोही नागरिकले उठाउन सक्छ। सम्मानित अदालतबाट व्याख्या भएर प्रदेश नम्बर 1 मा एकजना 4 वर्षपछि अस्ति भर्खरै चाहिँ उम्मेदवारी खारेज भएर गएर नयाँ चाहिँ सांसद हामीले बनाएको हामीसित उदाहरण छ। त्यसकारण यो सकिन्छ। यसलाई त्यसकारण त्यत्रो ठुलो एकदम चाहिँ अन्याय पो गरेको भन्ने लाग्छ, बाहिर बस्दा लाग्दो रहेछ। त्यो हो, हामी काहीँ कतै कसैलाई कुनै पनि अन्याय नहोस् भन्ने चाहन्छौँ। मैले अलिकति बढी नै समय लिएँ। मैले आयोगको तर्फबाट गर्नुपर्ने प्रयत्नहरू सकेसम्म गरिराखेका छौँ। अब यसै भनिरहँदा पनि त आलोचना होला, अब आलोचना हुन्छ भनेर नबोल्नु पनि हुँदो रहेछ, बोल्नु पनि पर्छ। चुप्पै लागेर जितिदिउँ न त भनेर स्थानीय तहको निर्वाचन अलि बढी चुप्पै लागेको पनि हो। अहिले चाहिँ धेरै चुप्प लागेर हुँदैन कि भनेर हामी अलिअलि बोलेका हौँ। यहाँहरूले आयोग कम बोलेर सहजीकरण गरिदियोस् भन्ने हो भने त्यो पनि शिरोधार्य छ। तर एउटै शर्त छ, यो निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न हुनुपर्दछ। त्यो हुनको निम्ति तपाईँहरूको सहयोग, मैले अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूको अपेक्षा, हाम्रो अभिभारा, अग्रजज्यूहरूको अनुभव, त्यसलाई को फ्युजन गराएर हामी अलिकति केही न केही नयाँपन निकाल्ने प्रयत्न गर्छौँ। हाम्रो निष्ठामाथि शङ्का नगरिदिनुहोस्, बरु हामीलाई यसै गरी खबरदारी गरिदिनुहोस्। मलाई के लाग्छ भने तपाईँले उठाएका सबै प्रश्न निर्वाचन आयोगले गरेको माया हो। निर्वाचन आयोग गतिलो होस् भनेको हो, हामीले गतिलै होस् भनेर चाहिराखेका छौँ। गन्तव्य एउटै छ, उद्देश्य एउटै छ, तदनुसार जाउँ, यति आग्रह गर्छु।